पुण्य सर, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद, नमस्ते।
तपाईँ त एउटा युवा नेता होइन? हिजो आज चाहिँ राजनीतिक चहलखेल कसरी हेर्नु भएको छ?
चलखेल भन्दा पनि प्रचण्डको भारत भ्रमण लगत्तै नेपालमा हिजो भर्खर पार्लियामेन्टले नेपाली जनताको इच्छा र भावना विपरीत राष्ट्रघाती प्रकारको नागरिकता विधेयक पास गर्यो। हामीले भनेको कुरा के भने तराई मधेस मूलमा जन्मिनुभएका देशभक्त नेपाली नागरिकहरू नागरिकताबाट वञ्चित हुनु नपरोस् र नेपाली अल्पसङ्ख्यक बनाएर नेपाली तराई मधेस मूलका देशभक्त दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई अल्पसङ्ख्यक बनाएर अनि त्यसपछि युपी, बिहार र भारतका कुना कुनाबाट आएका नव आगन्तुक शरणार्थी टाइपका व्यक्तिहरूलाई नागरिकता मकै भटमास बाँडे सरह, चक्लेट बाँडे सरह बाँड्ने र यो देशको सिक्किमीकरण गर्ने, फिजीकरण गर्ने, भुटानीकरण गर्ने, मोरिसस जस्तो बनाउने जुन ढङ्गको एउटा राष्ट्रघाती प्रावधानलाई यो संसदले पास गरेको छ। खबरदार लेन्डुपेहरूलाई म उनीहरूलाई एउटा इतिहास सम्झाउन चाहन्छु। तपाईँलाई सम्झना गरौँ, सिक्किमलाई भारतमा विलय गराएपछि गद्दार लेन्डुप दोर्जे इन्दिरा गान्धी भेट्न उनको च्याम्बरमा पटक पटक गयो। इन्दिरा गान्धीले पटक पटक प्रयत्न गर्दा पनि लेन्डुप दोर्जेलाई भेट दिइनन्। त्यसपछि उनका सचिवले सोधे, किन भेट दिनु भएन, यो त गद्दार हो, यसले आफ्नो मातृभूमि इन्डियामा मिलायो। त्यतिखेर इन्दिरा गान्धीले अङ्ग्रेजीमा एउटा भनाइ भनिन्, a renegade of his motherland should be probable renegade of our country India. अर्थात् आफ्नो देश सिक्किमको गद्दार हाम्रो देशको पनि सम्भावित गद्दार हो, त्यसलाई युज एन्ड थ्रु भन्ने मान्यता लिइन्। र प्रचण्डले शेरबहादुर देउवा र माधव नेपालको मिलेमतमा गएर भारतमा गएर नागरिकता विधेयक पास गर्ने सिग्नेचर गरेर उतै हस्ताक्षर गरेर अरबौं रुपियाँको चुनावी चन्दा व्यवस्थित गरेर यो राष्ट्रलाई बेच्ने काम गरे, नागरिकता बेच्ने काम गरे। सिउँदोमा सिन्दुर ढल्काउँदैमा, गलामा मङ्गलसूत्र लड्काउँदैमा कुनै पनि चेलीबेटीले हात हातमा पात पातमा जग्गे गाडेकै दिन नागरिकता पाउनुपर्छ भन्ने यो विश्वमा कुन देशमा प्रावधान छ? म तपाईँलाई भन्न चाहन्छु, नागरिकता भनेको अधिकारको कुरो हो, तपाईँले दाबी गर्ने कुरा हो। आज अङ्गीकृत नागरिकलाई भोलि वंशजको नागरिकमा परिणत गर्ने यिनीहरूको ग्रान्ड डिजाइन पनि छ। तपाईँलाई सम्झना गरौँ, यसको सुरुवात 36 सालमा तात्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाले पञ्चायत जिताउनको निम्ति 4 लाख भारतीय मूलका नागरिकहरूलाई भोटर लिस्टमा नाममा समावेश गरे र तिनीहरूलाई पछि नागरिकता दियो। र राजनाथ सिंहले आजभन्दा 4 वर्ष अगाडि एउटा स्टेटमेन्ट दिएका थिए, नेपालमा रहेको 1 करोड भारतीय मूलका नागरिकप्रति उसको जिम्मेवारी बोध छ। भनाइको मतलब के हो भने यो देशलाई जनसाङ्ख्यिक अल्पसङ्ख्या बनाएर यता सिमाना मिचेको मिचै छ, हजारौँ हेक्टर जमिन उसले मिचेको छ। अर्कोतिर जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र तय गर्ने र चक्लेट बाँडे जस्तो, ललिपप बाँडे जस्तो, मकै भटमास बाँडे जस्तो नागरिकता बाँडेर यो देशको संसदमा उनीहरूका दलालहरू भरिभराउ गर्ने र म नाम भन्न चाहन्न, एकजना पूर्व मन्त्री जसको पत्नी केही समय अगाडि दिवंगत भएकी छिन्, त्यो अहिले विदुर अवस्थामा रहेका पूर्व मन्त्री भारतको एकजना बहुत चतुर धूर्त डिभोर्सी सांसद वा मन्त्री के हो मैले बुझ्नुपर्छ। जे होस् त्यहाँको पार्लियामेन्ट मेम्बरसँग विवाह गर्दैछन्, तिनलाई तत्काल नागरिकता दिएर दोस्रो सरिता गिरी बनाउने यिनीहरूको गेम प्लान छ। यो देशको सार्वभौम सत्ता समाप्त गर्न, यो देशको भौगोलिक अखण्डता समाप्त गर्न, यो देश एसपीपी लगायतको सम्झौता गर्न खोजे, एमसिसी गरे, आज नागरिकता विधेयक जस्तो राष्ट्रघाती। तपाईँलाई एउटा कुरा भन्छु, नेपाली चेलीले भारतमा बिहा गरेर गइसकेपछि नेपालको नागरिकता त्यागेको अथवा विदेशी नागरिकता त्यागेको प्रमाणित गरेपछि 7 वर्षपछि बल्ल उसको नागरिकता प्रोसेस सुरु हुन्छ। कट अफ इयरको सवालमा पनि हामी चुकेका छौँ, तर नेपालमा विदेशी चेलीहरू आउन साथ नागरिकता तपाईँले हात हातमा दिनुहुन्छ, किस्तीमा सजाएर दिनुहुन्छ। अर्को, बाबुआमाको पहिचान नखुलेका सबै बालबालिकालाई एडल्ट भइसकेपछि नागरिकता दिने। त्यसो हो भने भारतीय सहर बजारमा छ्यास छ्यास्ती व्यवहारिक रूपमा जन्मिएका शिशुहरूलाई ट्रकका ट्रक यहाँ ल्याएर छोडिदिन्छ र तिनीहरूले भविष्यमा वंशजको नागरिकता प्राप्त गर्छन्। यो देश कहाँ जान्छ? त्यसैले गर्दा मैले तपाईँलाई भनिरहेको छु कि यो राष्ट्रघाती दलाल विदेशी भ्रष्टाचारी दलाल सरकारले जुन ढङ्गले यो नागरिकता विधेयक ल्याएको छ, नेकपा एमाले लगायतका प्रतिपक्षी दलहरूले यसको विरोध गरेका छन्। Let me tail, त्यो अध्यादेशमा स्पष्ट रूपमा विदेशबाट आएको भारतले कुनै पनि अर्को देशको चेलीलाई 7 वर्षमा नागरिकता दिन्छ, तर हामीले 10 वर्षको प्रावधान राख्न खोजेका थियौँ। कमसेकम म त भन्छु नेपालको नागरिकता पोलिसी कन्जर्भेटिभ हुनुपर्छ, रिजिड हुनुपर्छ, कठोर हुनुपर्छ। नागरिकता प्राप्त गर्ने अधिकार भएका हर कुनै नेपालीले नागरिकताबाट वञ्चित हुनु हुँदैन। तर विदेशी नागरिकहरू भान्जा भान्जीलाई यहाँ वंशजको वा जन्मसिद्ध अधिकारको आधारमा अथवा अङ्गीकृत नागरिकता पनि दिनु हुँदैन। यो देशमा विदेशी नागरिकहरू शरणार्थी भरिभराउ गर्नु हुँदैन भन्ने स्पष्ट मान्यता।
आज के गरेर बिताउनु भयो? आजको दिनभरि यहाँले चाहिँ के गरेर बिताउनु भयो?
आज हामीले यो कुख्यात कालो नागरिकता विधेयकलाई माइतीघर मण्डलामा जलाएका छौँ। आज हामी त्यहाँ जलाएर आएका छौँ र हामी सम्मानित अदालतमा माननीय न्यायाधीश र प्रधान न्यायाधीशज्यू समक्ष अपिल गर्दैछौँ।
त्यो सफल हुन्छ? तपाईँ जलाएमा
सम्भवतः यो देशको सर्वोच्च अदालतले यो राष्ट्रघाती नागरिकता विधेयक खारेज गर्नेछ।
खारेज हुन्छ?
हुनुपर्छ, हुन्छ, होइन भने अदालत पनि सेटिङमा छ भनेर हामीले विश्वास गर्नुपर्छ। यो परमादेशी सरकार, परमादेशको आधारमा, अदालतको आदेशको आधारमा निर्माण भएको यो सरकारले विदेशीहरूको दलाली गर्ने, भ्रष्टाचार गर्ने, महँगी बढाउने, लुट गर्ने, जनताको ढाड भाँच्ने। आज तपाईँलाई थाहा छ गरिबी कति छ, भ्रष्टाचार कति छ, अनि तपाईँलाई थाहा छ तेलको भाउ कति छ, ग्यासको भाउ कति छ। हो, यो दलाल, गद्दार, अपराधी, विदेशी दलाल माफियाले सञ्चालन गरेको यो सरकार, हतियार तस्करहरूले भित्रभित्रै खोक्ला बनाएको यो सरकार, अनि त्यसपछि विदेशी ब्याङ्कमा नेपालको पैसा लगेर थोपार्ने, जनतालाई गरिबी र भ्रष्टाचार थोपर्ने, जनताले नरुचाएको प्रदेश सरकार थोपर्ने।
होइन,
याद गर्नुहोला, सङ्घीयता वा प्रदेश सरकार जनताको माग होइन। यसलाई खाए खा नखाए घिच शैलीमा थोपरिएको छ। यसलाई अब नेपाली जनताले जनमत सङ्ग्रह मार्फत अथवा कुनै पनि प्रजातान्त्रिक विधि मार्फत अस्वीकार गर्नुपर्छ। यो ज्यानमारा सरकारलाई श्रीलङ्कामा जनताले प्रतिकार गरे जस्तै लखेट्नुपर्छ र जनआन्दोलनको माध्यमद्वारा अब अलिकति राष्ट्रवादी छवि बनाएको कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायतको नक्सा जारी गरेको केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन गर्नुपर्छ।
जस्तो पुण्य गौतम त एउटा चाहिँ युवा नेता हुनुहुन्छ नेकपा एमालेको, होइन?
हो,
अहिले चाहिँ तपाईँले नागरिकता विधेयकको विषयमा चाहिँ व्यापक रूपमा चर्को विरोध गर्नुभएको छ, नागरिकता पनि विधेयक पनि जलाएर आइसक्नुभयो। यहाँले चाहिँ राष्ट्रिय परिचय पत्रको विषयमा चाहिँ यहाँले केही पनि बोल्नु भएको छैन।
होइन, एउटा सुन्नु, पहिला नागरिकताको विषयमा तपाईँले एउटा क्लियर कट भिजन बनाउनुपर्छ।
के छ राष्ट्रिय परिचय पत्रको विषयमा चाहिँ यहाँको प्रतिक्रिया के छ त? क्लियर कट भएन, जनताले चाहिँ बुझ्नुभयो नि त यति
पख्नुहोस्, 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 let me tell, let me interpret. Gagan Thapa र विश्वप्रकाश शर्माले कुनै पनि महत्त्वपूर्ण राष्ट्रिय विषयमा आजसम्म सकारात्मक धारणा राखेका छैनन्। तपाईँलाई एउटा कुरा भन्नु, प्रचण्डले भारत भिजिट गर्नु अगाडि गगन थापा र नेपाली काङ्ग्रेसका अर्का नेता विश्वप्रकाश शर्माले गएर प्रचण्डजीलाई भेटेर के भने भने यदि तपाईँले इन्डियाले दिएको ड्राफ्टलाई सदर गर्नु भएन भने तपाईँलाई समाप्त गरिदिन्छ। भनाइको मतलब के हो भने हिजो एमसिसी कुनै पनि हालतमा पास गर्नु हुँदैन भन्ने कृष्णबहादुर महराको पद समाप्त गर्नको निम्ति गगन थापाको भजमने मिडियाले ठुलो भूमिका निर्वाह गरेको थियो। त्यसको टाउकेलाई पछि गएर किस्तीमा सजाएर नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य पद मात्रै दिइएन, उसलाई अमेरिका लगेर $1000 पुरस्कार पनि दियो।
होइन। तपाईँले कुरा मोड्नुभयो के? तपाईँले कुरा मोड्नुभयो। राष्ट्रिय परिचय पत्रमा खिचिने फोटोमा चाहिँ नेपाली पहिचान हुने खालका कुराहरू मेटिएको छ भन्ने कुराहरू आइरहेको छ।
त म भन्दैछु त एम्बोस नम्बरको कुरा गर्नुहोस् अथवा राष्ट्रिय परिचय पत्रको कुरा गरौँ।
पहिला यो राष्ट्रिय परिचय पत्रको फोटोको विषयमा चाहिँ प्रश्न पार्नु न।
हो, yes, you are absolutely correct, point to be noted. म के भन्न चाहन्छु भने राष्ट्रिय परिचय पत्रको सवालमा जुन ढङ्गले एउटा राष्ट्रघाती चलखेल भएको छ, यसले नेपालको सार्वभौम सत्ता र दीर्घकालीन भविष्य राष्ट्रियतालाई धरापमा पार्छ। यसलाई पनि खारेज गर्नुपर्छ। नेपाली परिचय पत्रमा नेपालीपन, नेपाली माटोको सुगन्ध झल्किनुपर्छ भन्ने मान्यतामा हामी चट्टानी अडान राख्छौँ।
झल्केन भनिरहेका छन् नेपाली नागरिकहरूले, यसमा चाहिँ तपाईँको प्रतिक्रिया के छ? झल्केन, हाम्रा झल्केन।
झल्किएन, त्यस कारणले गर्दाखेरि यो प्रक्रिया नै खारेज गरेर नयाँ सिराबाट प्रक्रिया सुरु गर्नुपर्छ।
यो त हिजो केपी शर्मा ओलीकै पालादेखि चाहिँ राष्ट्रिय परिचय पत्रको अभिधारणा आएको हो नि त।
होइन, तपाईँलाई भ्रम रहेछ, तपाईँलाई भ्रम रहेछ। यो सेक्युरिटी प्रिन्टिङ प्रेसवाला एउटा संस्था छ, त्यसलाई ढिम्किन पनि नदिने काम हामीले गरेका थियौँ। र आज पनि म तपाईँलाई के भन्न चाहन्छु भने जति पनि तमाम राष्ट्रघाती सन्धि सम्झौताहरू छन् त्यो कार्यान्वयन गर्नको लागि अदालतसँग सेटिङ गरेर यो परमादेशी सरकार बनाइयो।
भनेपछि आज राष्ट्रघाती सम्झौता जति छन् केपी शर्मा ओलीको त्यहाँ कुनै हात छैन।
केपी शर्मा, त तपाईँलाई एउटा कुरा थाहा छ नि, नेकपा विभाजन गर्नुको पछाडि अदालतसँग सेटिङ गरेर यो सरकार ढाल्नुको पछाडि तपाईँले कारण त थाहा पाउनुभयो। एसपीपी लगायतको सम्झौता लागू गर्नको निम्ति नाइ मलाई त्यही केटी चाहिन्छ शैलीमा नेपाली काङ्ग्रेस उफ्रीटाफ्री गरिरहेको छ।
एसपिपीको कुरा गर्नुहुन्छ, त्यो पनि त केपी शर्मा आफै रक्षा मन्त्री आफै प्रधानमन्त्री हुने बेला गर्नुभएको रहेछ नि त यो पनि।
अहिले के नागरिकता विधेयक केपी शर्मा ओलीले लागू गरेको हो? होइन नि।
यसलाई खारेज गर्नुपर्छ भन्ने थियो उहाँको। अब हामीले नेकपा एमाले एउटा स्पष्ट अडान के लिएको थियो भने नागरिकता विधेयकमा अहिले भारतबाट अथवा थर्ड कन्ट्रीबाट सिउँदोमा सिन्दुर लर्काउँदै, गलामा मङ्गलसूत्र ढल्काउँदै, जग्गे गाडेकै दिन, झ्याइझ्याइ पारेकै दिन अब उनलाई नागरिकता दिनुपर्छ भन्ने जो प्रावधान छ यो सरकारले त्यसलाई सदर गरेको छ। माओवादी, काङ्ग्रेस र समाजवादीले यसलाई लागू गरेको छ। यो राष्ट्रघाती छ, then and there immediately यसलाई खारेज गर्नुपर्छ भन्ने पक्षमा चट्टानी अडान लिएको छ नेकपा एमाले। एक
जस्तो अब हिजो आफ्नो देशमा एउटा नीति बनाएको छ, आफ्नो सिस्टम बनाएको छ, त्यही भारतसँग चाहिँ नेपालले सल्लाह गर्छ, हरेक कुराहरू सम्झौताहरू गर्छ।
अब जनता हैरान छन्, परेशान छन्, विवश छन्, लाचार छन् भनेर यो सरकारले हेपिरहेको छ। यो राष्ट्रघाती, यो अपराधी, यो विदेशी दलाल नागरिकता विधेयक पास गर्ने, एसपीपी सम्झौता लागू गर्नको निम्ति मरिहत्ते गर्ने, एमसिसी पास गर्ने, यो तमाम खालका कुकर्म गर्ने, महँगी बढाउने, भ्रष्टाचार बढाउने, करको बोझ थोपर्ने अनि यो प्रदेश सरकारको कर्तुतहरूलाई झन्झन हाइलाइट गर्ने यो सरकारलाई जनताले जनआन्दोलनको माध्यमद्वारा स्याक गर्नुपर्छ, टोपल डाउन गर्नुपर्छ, खारेज गर्नुपर्छ र देशभक्त जनतान्त्रिकहरूको नयाँ सरकार बनाउनुपर्छ।
जस्तो मूलघर नेपाल हेरेर बसेका दर्शकहरूलाई चाहिँ तपाईँको सन्देश के छ?
हो, ठिक।
मूलघर नेपाल हेरेर बसेका दर्शकहरूलाई चाहिँ तपाईँको सन्देश के छ?
मूलघर, धन्यवाद तपाईँलाई। मूलघर नेपाल एउटा राष्ट्रियताप्रति सजग मिडिया हो। दिन दुगुना रात चौगुनाको दरले तपाईँको उन्नति प्रगति होस्। हस्, नमस्कार, धन्यवाद, thank you. ल।